धरान उपमहानगरपालिकाले स्थानीय पशुपालक कृषकलाई प्राथमिकता दिँदै उन्नत जातको बर्खे घाँसको बिउ वितरण कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिएको छ। यस कार्यक्रमले घाँस अभाव न्यूनीकरण गर्दै पशुपालन उत्पादन र कृषक आत्मनिर्भरता अभिवृद्धिमा टेवा पुग्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट। धरान उपमहानगरपालिकाले स्थानीय पशुपालक कृषकहरूलाई प्राथमिकतामा राख्दै विगतदेखि सञ्चालन गर्दै आएको घाँस वितरण कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिएको छ। पशुपन्छी विकास महाशाखाको आयोजनामा सम्पन्न पछिल्लो कार्यक्रममा ठूलो संख्यामा कृषकहरूलाई उन्नत जातको घाँसको बिउ वितरण गरिएको हो। महाशाखाका अनुसार यस वर्ष विशेष गरी टियोसेन्टी प्रजातिको बर्खे घाँसको बिउ वितरण गरिएको छ। यसले धरान क्षेत्रका कृषकहरूमा देखिँदै आएको घाँस अभावलाई न्यूनीकरण गर्नुका साथै पशुहरूको उत्पादन क्षमता वृद्धि गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। घाँसका बिउ लिन पुगेका स्थानीय कृषकहरूले उन्नत घाँसको बिउ प्राप्त गरेपछि पशुपालन व्यवसायलाई अझ विस्तार गर्न सहज हुने विश्वास व्यक्त गरेका छन्।
पोषणयुक्त दुधिलो नै हुन्छ, राम्रै हुन्छ, एकदम फलदायी नै भइरहेको छ अहिलेसम्म चाहिँ। उहाँले अब हिउँदे र बर्खे गरेर जम्मा दुई चरणको घाँस बिउ बाँड्नुहुन्छ। यसपालि चाहिँ यो बर्खे घाँस अन्तर्गत टियोसेन्टी घाँस वितरण गर्ने कार्यक्रम रहेको हुँदा यहाँ सम्पूर्ण पशुपालक कृषक दाजुभाइ तथा दिदीबहिनी आउनुभएको छ, उहाँहरूलाई पनि दिइराख्नु भएको छ। अनि पछि हिउँदमा पनि हिउँदे घाँसको बिउ पनि बाँडिराख्नु भएको थियो। योभन्दा अगाडि पनि मैले लगेको थिएँ।
फाइदा गर्छ, तर अलिकति बिग्रिएको हुँदो रहेछ घाँसको बिउ। राम्रो हानेको उम्रिँदो उम्रिँदैन, सेतो चाहिँ उम्रिँदो रहेछ, त्यो कालो चाहिँ उम्रिँदो रहन्छ। घाँसको लागि सर राम्रो हुन्छ, फाइदा हुन्छ र तपाईँहरूको।
पाइन्छ भनेर आएको, अनि अब कतिको पाइन्छ के पाइन्छ फर्स्ट टाइम गर्दैछु। त्यही हो, अब लगेर एकपल्ट ट्राई गरी हेर्नु पऱ्यो, राम्रो हुन्छ। कुखुरा दुईवटा थियो, अहिले फैलिएर 50-60वटा भइरहेछ कि, अनि हुने रहेछ अब फर्म बाहिर जग्गा लिएर।
पशुपन्छी विकास महाशाखाका प्रमुख किशोर त्रिखत्रीले कृषकहरूको माग तथा स्थानीय भौगोलिक अवस्थालाई ध्यानमा राखेर बिउ वितरण गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार अघिल्ला वर्षहरूमा जस्तै यस वर्ष पनि कृषकहरूको उत्साहजनक सहभागिता देखिएको छ।
नगरपालिकाको आन्तरिक स्रोततर्फको बजेट हामीले विनियोजन गरेका थियौँ। हिउँदे र वर्षे गरेर हाम्रो जम्मा 2 लाख बजेट हो। त्यसमा हामीले हिउँद समय विशेष गरी कार्तिक, असोज कार्तिक मङ्सिरमा जुन घाँस हामी लगाउँछौँ त्यसलाई हामी हिउँदे घाँस भन्छौँ। त्यसमा चाहिँ हामीले जई र बर्सिम घाँसको बिउ वितरण गरिसकेका छौँ कार्तिक मङ्सिरतिर। अब हामीले वितरण गर्न लागेको घाँस चाहिँ भनेको बर्खे घाँस हो, जुन चाहिँ यो समयमा उचित हुन्छ छर्नको लागि। र यो घाँस वितरणको लागि हामीले हाम्रो आर्थिक विकास महाशाखा अन्तर्गत आर्थिक विकास समिति छ, त्यो समितिले मापदण्ड तयार बनाएको छ। त्यो मापदण्डलाई हेर्ने हो भने जुन साना किसान हुनुहुन्छ जसले फर्म दर्ता गर्नुभएको छैन, उहाँहरूको हकमा हामीले प्रति पशु 1 किलोको दरले वितरण गर्ने भनेर हामीले निर्णय गरेका छौँ भने जसको व्यवसाय दर्ता गरेर गरिराख्नु भएको छ, लार्ज स्केलमा 5 माउ 10 माउ गाईहरू पाल्नु भएको छ, उहाँहरूको हकमा चाहिँ हामीले प्रति पशु 2 किलोको दरले दिने भन्ने निर्णय गरेका छौँ।
कार्यक्रमको मुख्य उद्देश्य कृषकहरूलाई प्रोत्साहन गर्दै उनीहरूको उत्पादनमुखी गतिविधिमा वृद्धि गर्नु रहेको जनाइएको छ। यसै सन्दर्भमा कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेघाले कृषक आत्मनिर्भरता स्थानीय सरकारको प्रमुख प्राथमिकता भएको उल्लेख गर्नुभयो। उहाँले कृषकको आत्मनिर्भरता नै यसको प्राथमिकतामा पर्ने भएकाले स्थानीय सरकारले सधैँ उत्पादनमुखी कार्यक्रमहरूलाई प्रोत्साहन गर्ने जानकारी दिनुभयो। उहाँले यसबाट भरपूर लाभ लिन कृषकहरूलाई अनुरोध गर्नुभयो।
आकाशे खेती यो तलब आउला र खाउँला, पैसा आउला र खाउँला, नाफा आउला र खाउँला भन्दा पनि आफै उत्पादन गरेर खाने कृषकहरू भनेको छुट्टै महान, त्यसको चाहिँ नि अर्थ पनि हुन्छ, महानता पनि हुन्छ। हेर्नु, तपाईँहरूको लगेको बिउ राम्रो ठाउँमा छरेर उत्पादन गरेको देख्न पाऊँ, हामी पनि खुसी हुन पाऊँ। तपाईँहरूले पनि चाहिँ नि उत्पादन गरेको घाँसले मनज्ञ दुध उत्पादन योजना पाउनुहोस्। म धन्यवाद दिन चाहन्छु।
पशुपन्छी विकास महाशाखाले आगामी दिनहरूमा पनि कृषकहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम, अनुदान तथा प्रोत्साहन कार्यक्रमहरू सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। स्थानीय सरकारको मातहतमा सञ्चालन हुने पशुपन्छी विकास महाशाखाको मुख्य उद्देश्य पशुपालन क्षेत्रको समग्र विकास गर्नु र कृषकहरूको आय तथा उत्पादन वृद्धि गर्नु रहेको छ। खासगरी पशुपालन प्रवर्धन गर्नु, गाई, भैँसी, बाख्रा, कुखुरा लगायतका पशुपन्छी पालनलाई व्यावसायिक र आधुनिक बनाउँदै उत्पादन र उत्पादकत्व वृद्धि गर्नु रहेको छ। यसका साथै यसको अर्को उद्देश्यमा उन्नत जात, पोषणयुक्त घाँस र आधुनिक प्रविधिको प्रयोग मार्फत दुध, मासु, अण्डा उत्पादन बढाउनेदेखि लिएर कृषकलाई प्रोत्साहन र सहयोग प्रदान गर्नु, बिउ, औषधि, तालिम, अनुदान तथा प्राविधिक सहयोग उत्पादन गराउने रहेको महाशाखाले जनाएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।